नेपालको राजनीतिक इतिहासमा युवाले नेतृत्व पाएको छ। त्यसका लागि बालेन शाहको उदय भएको छ। प्रधानमन्त्री बन्ने कुरा किताबको योग्यता पूरा गरेर सम्भव हुँदैन। यो त वर्षौंको सङ्घर्ष, धैर्य, असफलतापछि फेरि उठ्ने साहसको यात्रा पनि हो। नेपाल जस्तो राजनीतिक रूपमा जटिल देशमा त झन यो यात्रा अझै कठिन हुँदै आएको थियो। तर बालेन शाहको हकमा त्यो भएन। उनले चमत्कारिक उडान भरे र देशलाई अब कता लैजाने भन्ने ठोस योजना र दिशा निर्धारणको साँचो उनैको हातमा पुगेको छ। कठिन अवस्थामा पनि निर्णय लिन सक्ने क्षमता, आलोचना र दबाव सहन सक्ने धैर्य र जनताको विश्वास जित्ने इमान्दारिता अनिवार्य रूपमा उनले देखाउनु पर्ने भएको छ। आउनुहोस्, यो सामग्रीमा बालेनको उडानकै चर्चा गरौँ। नेपालको 43औं प्रधानमन्त्रीमा बालेन्द्र शाह बालेन नियुक्त भएका छन्। राष्ट्रपति रामचन्द्र पौडेलले राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका संसदीय दलका नेता बालेन शाहलाई प्रधानमन्त्रीमा नियुक्त गरेका हुन्। नवनियुक्त प्रधानमन्त्री बालेन गत 21 फागुनमा सम्पन्न प्रतिनिधि सभा सदस्य निर्वाचनमा झापा क्षेत्र नम्बर 5बाट निर्वाचित भएका थिए। त्यस निर्वाचनमा नेकपा एमालेका अध्यक्ष समेत रहेका सत्ताच्युत केपी शर्मा ओलीलाई झन्डै 50,000को विशाल मतान्तरले पराजित गरेका थिए। नवनियुक्त प्रधानमन्त्री बालेन आयुर्वेदिक चिकित्सक डाक्टर रामनारायण शाह र ध्रुवादेवी शाहका छोरा हुन्। उनको जन्म विक्रम सम्वत 2047 साल वैशाख 14 गते काठमाडौँको नरदेवीमा भएको थियो। उनको पुर्ख्यौली घर महोत्तरीको एकडारा हो। र्याप आर्टिस्टका रूपमा समेत ख्याति कमाएका बालेनले भारतबाट एमटेक संरचनागत इन्जिनियरिङ र पूर्वाञ्चल विश्वविद्यालयबाट सिभिल इन्जिनियरिङमा स्नातक गरेका छन्। विक्रम सम्वत 2079को स्थानीय तह निर्वाचनमा बालेन काठमाडौँ महानगरपालिकाको मेयरमा निर्वाचित भएका थिए। उनले त्यसैबाट राजनीतिक यात्राको थालनी गरेका थिए। प्रतिनिधि सभा निर्वाचनमा उम्मेदवारी दिन उनले गत माघ 4 गते काठमाडौँ महानगर प्रमुखबाट राजीनामा दिएका थिए। बालेनले काठमाडौँको मेयर रहँदा पर्यटन र अर्थतन्त्र प्रवर्धनका लागि नेवा संरचनाको संरक्षणमा महत्त्वपूर्ण योगदान दिएका छन्। सहरी शासन र विकास कार्यक्रमको नेतृत्व, पूर्वाधार सुधार, सम्पदा संरक्षण र सेवा प्रवाह सुधारमा समेत उनले राम्रो काम गरेको भनेर धेरैले प्रशंसा गर्दै आएका छन्। महानगरपालिकाका अवैध संरचना हटाउन, फुटपाथ तथा सहरी व्यवस्थापन गर्न योगदान उनले गरेका छन्। नेपालका विभिन्न क्षेत्रमा विशेष गरी भूकम्पपछिको पुनर्निर्माण र सहरी व्यवस्थापनमा उनले उल्लेखनीय योगदान गरेका छन्। प्रधानमन्त्री बालेनले यसअघि 2072 सालको भूकम्पपछिको पुनर्निर्माणमा सक्रिय सहभागिता जनाएका थिए। पुल, सडक र भवन डिजाइन तथा निर्माणमा अनुभव आर्जन गरेका बालेनले सम्पदा संरक्षण तथा संरचनागत संरक्षण, पर्यटन मार्फत आर्थिक विकास र परम्परागत नेवा वास्तुकलामा विशेष जोड दिँदै आएका छन्। 2 दर्जनभन्दा बढी र्याप गीत गाएका बालेनका सिर्जनाभित्र भ्रष्टाचारको विरोध तथा सुशासनको अपेक्षा, युवा तथा सामाजिक मुद्दामा बढी केन्द्रित देखिन्छ। उनका गीतमा बेरोजगारी, असमानता, राजनीतिक विकृतिका साथै राज्य प्रणालीमाथि प्रश्न गरिएको हुन्छ। संविधान सभाको दोस्रो निर्वाचनपछि नै शाहले म नेपाल हाँसेको हेर्न चाहन्छु गीत सार्वजनिक गर्दै देशप्रतिको आफ्नो चिन्ता व्यक्त गरेका थिए। गत 23 र 24 भदौको जेनजी आन्दोलनमा समर्थन गरेका बालेनमाथि आन्दोलनको कार्यदेश पूरा गर्नुपर्ने अभिभार आएको छ। अघिल्लो चुनावमा 2 दर्जन नपुगेको सांसद सङ्ख्यालाई अहिले संसदको झन्डै 2/3 पुर्याएका पार्टी सभापति रवि लामिछानेको दरिलो साथ बालेनलाई छ। जेनजी विद्रोहपछिको राजनीतिक उतार चढावका बीच रासोपाले 35 वर्षीय बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वारको रूपमा अगाडि बढाएको थियो। यसमा पार्टी सभापति लामिछानेको त्याग छ। स्थापनाको जति छोटो समयमा रासोपाले सफलता पायो, त्योभन्दा बढी सफलता बालेनलाई पाएका छन्। रासोपाले पहिलोपटक प्रधानमन्त्री पाएको हो। बालेन राजनीतिमा आएको छोटो समयमै प्रधानमन्त्री भएका हुन्। पहिलोपटक मधेसी समुदायबाट बालेन प्रधानमन्त्री बन्दा उनी विश्वमै बहालवाला प्रधानमन्त्रीमा कम उमेरको भएको दावी गरिएको छ। मेयरबाट सिधै प्रधानमन्त्री अर्थात् बागदरबारबाट सिंहदरबारको चमत्कारिक उडान भरेका बालेन युवा पुस्तामा लोकप्रिय छन्। त्यसै पनि बागदरबारदेखि सिंहदरबारसम्मको यो चम्किलो उडानले बालेनलाई केवल सत्ताको केन्द्रमा मात्रै पुर्याएको छैन, अब उनले इतिहासको कठोर परीक्षा समेत सामना गर्नुपर्नेछ। जनताले दिएको अभूतपूर्व विश्वासलाई नतिजामा रूपान्तरण गर्ने, परिवर्तनको अपेक्षालाई व्यवहारमा उतार्ने र आलोचनाबीच पनि दृढतापूर्वक अघि बढ्ने जिम्मेवारी उनैको काँधमा छ।